Hello and namaste. Welcome to your beautiful channel Pi Nepal Academy. हामीले हिजो डेरिभेटिभको फर्स्ट भिडियो हामीले डेरिभेटिभको डिटेलमा गयौँ। के हो त डेरिभेटिभ, रियल लाइफमा किन युज हुन्छ, हाम्रो यो ग्राफमा कसरी युज हुन्छ, फङ्सनहरूमा कसरी युज हुन्छ, हैन? स्लोप एउटा लाइनको मात्रै स्लोप निकाल्न सजिलो हुन्छ भने कर्भको कसरी गाह्रो हुन्छ, सेकेन्ड लाइनलाई कसरी टेन्जेन्टमा इक्वल हुन्छ, यी सबै मैले के गर्छु त डिटेलमा explain, I explain in a detail, हैन? डिटेलमा मैले के गरेको छु त एक्सप्लेन गरेको छु। आज भनेको फर्स्ट प्रिन्सिपल जाने हामी, हैन? एउटा क्वेसन गराए त सबै सजिलो हुन्छ, हैन? यसको फर्स्ट प्रिन्सिपलमा चाहिँ अलिकति स्टेप जान्नुपर्ने हुन्छ। हामी फर्स्ट स्टेपमा जाउँ, हामी हो स्टेप नम्बर वानमा जाने। स्टेप नम्बर वान भनेको के हो त, लेट हो, let y is equal to fx गरिदिने। अब हामीले यहाँनिर के गर्न सक्छौँ त, यो रुट अन्डर एक्स छ नि, यो रुट अन्डर एक्सलाई हामीले के लेख्न सक्नु पर्यो त भन्दाखेरि y is equal to root under x लेखिदिने सिधै, हो नि। यो त फङ्सन हो, एफएक्स भनेको फङ्सन हो। अब के गर्ने त, यसलाई के गर्ने त इक्वल टु वाइसँग गरिदिने, किनकि वाइले मात्र फङ्सन दिन्छ, होइन? यदि x tends to something y tends, वाइले के गर्छ त लिमिट दिन्छ, जहिले पनि वाइले के गर्छ लिमिट दिन्छ। अब भनेको हामीलाई ठ्याक्कै के भनेको छ त, मैले कुनै पनि अब्जेक्ट ठ्याक्कै अब्जर्भ गर्न सकिँदैन, त्यसको वरिपरि रहेर हामी के गर्छौँ त प्रिडिक्ट गऱ्यौँ भने हामीले के गर्छौँ त त्यो अब्जेक्टको एक्ज्याक्ट प्रिडिक्सन वा त्यो अब्जेक्टलाई गुड प्रिडिक्सन गर्न सक्छौँ। अब हामीले के थाहा त यो y is equal to fx भन्ने कुनै कुनै पोइन्टमा डिफाइन हुन्छ कि हुँदैन, होइन? अनडिटरमाइन्ड पनि हुनसक्छ। भनेपछि हामीले के गर्नु पर्यो त, एउटा कुरा त थाहा छ, त्यसको वरिपरि रहेर हामी के गर्न सक्छौँ त्यसलाई डिफाइन गर्न सक्छौँ भन्ने त हामीलाई थाहा छ। अब यसको हामीले के गर्नु पर्यो त, डेरिभेटिभ निकाल्नु पर्यो। डेरिभेटिभ निकाल्नको लागि मैले के भनेको छु त फर्स्ट भिडियोमा डेल एच भन्ने हामीले के गर्नु पर्यो, इन्ट्रोड्युस गर्नु पर्यो, होइन? डेल समथिङ भन्ने इन्ट्रोड्युस गर्नु पर्यो, हो नि, डेल भन्ने समथिङ इन्ट्रोड्युस गर्नु पर्यो। स्टेप नम्बर टूमा के भनेको छ त हामीलाई, स्टेप नम्बर टूमा के गर्ने त, स्टेप नम्बर टूमा भनेको तपाईँले लेट के गर्ने, डेल एक्स अब आयो होइन, del y be the increment, के हो त increment in x and y, होइन? एक्स एक्स भएको ठाउँमा डेल एक्सले इन्क्रिज गर्ने र why why भएको ठाउँमा डेल वाइले इन्क्रिज गर्ने। अब यो फङ्सन के छ तपाईँको भने नि, जस्तै यो फङ्सन भनेको तपाईँको यहाँनिर अनडिफाइन्ड भयो अरे हो, यहाँनिर के छ त अनडिफाइन्ड छ। अब मैले के गरेँ त अलिकति बढाएँ भने, एक्स अलिकति बढायो भने यहाँनिर डेल्टा एक्स अलिकति बढाउने बित्तिकै एउटा मात्रै बढायो भने त फङ्सन पनि के बढ्ने भयो त अलिकति बढ्ने भयो, हो। यहाँनिर कति हुने भयो त, यहाँनिर भनेको तपाईँको डेल वाइले बढ्ने भयो, यहाँनिर डेल एक्सले बढ्ने भयो, हो। एउटालाई मात्रै त इन्क्रिमेन्ट गर्न मिल्दैन, दुइटैलाई इन्क्रिमेन्ट गर्नु पऱ्यो, होइन? अब भनेको हामीले के भनेको छ, देयरफोर सो that के भन्ने भयो त, अब y plus del y is equal to fx plus del x. Two step number थ्रीमा के गर्ने त, सब्ट्र्याक्ट हो, काट्दिने, सब्ट्र्याक्ट फ्रम, सब्ट्र्याक्ट सरी फ्रम भन्ने आएछ, subtract two from one, two from sorry one from two, subtract one from two भनेको मतलब के हुनु पर्यो त, y plus del y minus के छ त, यो दुइटालाई सब्ट्र्याक्ट गर्नु पर्यो, होइन? Y plus del y is equal to fx plus del x minus, अनि अर्को के आउनु पर्यो, y is equal to fx, यस्तो गर्नु भनेको। अब यो भनेको हामी के लेख्न सक्छौँ, del y minus y is equal to fx plus delta x minus fx गर्न सक्छौँ इजिली। यो प्लस why minus why गइगयो, जान्ने कुराहरू गइगयो। Del y is equal to के गर्ने त, fx plus del x minus fx गर्ने, सिम्पल छ नि, हो। अब के गर्ने त, यति गरिसकेपछि त अब डेरिभेटिभ निकाल्नु पर्यो क्या। डेरिभेटिभ निकाल्न हामीले के गर्नु पर्यो त, डेरिभेटिभ भनेको के भनेको थिएँ त मैले, डेरिभेटिभ भनेको rate of change of something with respect to other, with respect to say rate of change of A, rate of change of A के हुन्छ, rate of change of A with respect to B भनिदिउँ, हो नि।
with respect to के हो त बी भनेकै के हो त डेरिभेटिभ। केही कुरा चेन्ज हुँदैछ कसको रेस्पेक्टमा, कुनैको रेस्पेक्टमा केही कुरा चेन्ज भइरहेछ। Change in y with respect to x हो कि होइन, एक्स अलिकति यताउता बढेर वाइ के भयो त बढ्ने घट्ने भयो। एक्सै कन्सटेन्ट भएको वाइ पनि के हुन्थ्यो त कन्सटेन्ट हुन्थ्यो। त्यही हो। अब मैले के गर्नु पर्यो त्यसको लागि मैले भन्न खोजेको के हो त भन्दाखेरि स्टेप नम्बर 4 मा जान खोजेको जान चाहिँ म के भनेको के भने find ratio of del y by del x. यसको लागि के गर्नु पर्यो, divide both by del x. Del y मात्रै छ, अब यसलाई के गर्नु पर्यो, डेल एक्स गर्नु पर्यो। त्यही भन्न खोजेको क्या। अब के गर्नु पर्यो त यसलाई इक्वेसन नम्बर 3 लाई के गर्नु पर्यो त डिभाइड गर्नु पर्यो। Del y by del x is equal to के छ हाम्रो fx plus del x minus fx by del x. यतिसम्म त तपाईँहरूले आरामले बुझ्नुभयो। अब के गर्ने त, पर्फेक्ट प्रिडिक्सन कतिखेर हुन्छ? पर्फेक्ट प्रिडिक्सन भनेको यो एक्स छ, यहाँनिर कति हो त डेल एक्स भयो। हामीले त आफ्नै अन्दाजले बढायौँ नि त, यो अन्दाजलाई नै के गर्नु पर्यो त त्यसको वरिपरि त्यो ठ्याक्कै एक्स पोइन्टमा पो हामी डिफाइन गर्न सक्दैनौँ त होइन, अनडिफाइन हुन्छ त, त्यसको वरिपरि त डिफाइन हुन्छ। अब जति सक्दो त्यसको नजिक पुग्न सक्नु पर्यो क्या, जति सक्दो नेबरिङ पोइन्टमा के हुनु पर्यो जुम इन भन्नु पर्यो क्या, त्यसको जति सक्दो त्यसको नजिकमा जानु पर्यो। भनेको मतलब डेल एक्स टेन्स टु के गर्नु पर्यो त जिरोमा जानु पर्यो। अनि मात्र हामी के गर्छौँ त यो एक्सको पर्फेक्ट प्रिडिक्सन हामी थाहा पाउन सक्छौँ होइन। भनेपछि के गर्नु पर्यो, देयरफोर हामीले के गर्नु पर्यो त लिमिट एड गर्नु पर्यो। फाइन्ड, अब के गर्ने त स्टेप नम्बर हामी केमा जाउँ त स्टेप नम्बर 5 मा जाउँ। स्टेप नम्बर 5 ले के भन्छ त, स्टेप नम्बर 5 ले हामीले स्टेप नम्बर 5 मा take limit on both side. अब लिमिटले भन्छ होइन, लिमिट के लिनु पर्यो, limit del x tends to 0 हो, del x tends to 0 del y by del x is equal to fx plus delta x minus fx by delta x. यहाँनिर के लेख्नु पर्यो, limit del x tends to 0 लेख्नु पर्यो। अब यो भनेको नै के हो त हाम्रो, यो भन्नु र अर्को तपाईँको के भन्नु हामीले के हो त, यसलाई के भन्छौँ त हामीले डेरिभेटिभ भन्छौँ। किनकि अब हाम्रो के हो त सेकेन्ड लाइनबाट के हो टेन्जेन्ट लाइन आयो। भिडियो नम्बर 1 भनेको छु नि त मैले, अगाडि लिमिट लिएको थिएन भने हाम्रो लिमिट त एक्जिस्ट हुनु पर्यो, डेरिभेटिभ हुन लिमिट एक्जिस्ट हुनु पर्यो। डेरिभेटिभ भन्नै बिर्सेँ मैले भिडियो नम्बर 1 मा, डेरिभेटिभ एक्जिस्ट हुन के हुनु पर्यो त लिमिट एक्जिस्ट हुनु पर्यो, लिमिट एक्जिस्ट हुनु पर्यो। किन त लिमिट एक्जिस्ट हुनु पर्यो त, अघि मैले के गरेको थिएँ त यहाँनिर कर्भ दिएको थिएँ हो, यहाँनिर भिडियो नम्बर 1 हेर्नुहोस् है, मैले धेरै राम्ररी एक्सप्लेन गरेको छु मैले डेरिभेटिभको बारेमा। यहाँनिर हाम्रो के थियो, यो सेकेन्ड लाइन थियो, सेकेन्ड लाइन थियो। अब यहाँनिर के छ त टेन्जेन्ट लाइनमा लिनु पऱ्यो, टेन्जेन्ट लाइनमा लिनको के हुनु पऱ्यो, del h tends to 0 त हुनु पऱ्यो नि त, एक्जिस्ट हुनु पऱ्यो नि त, डेल एच टेन्स टु 0 हो त एक्जिस्ट हुनु पऱ्यो नि त। यदि डेल एच टेन्स टु 0मा लग्यौँ भने के गर्नु पऱ्यो त फङ्सन एक्जिस्ट हुनु पऱ्यो। यदि डेल एच टेन्स टु 0 भयो भने त यहाँनिर आउँथ्यो हो, यदि यो पोइन्ट यहाँ आयो भने हाम्रो के हुन्थ्यो त यहाँनिर यसरी जान्थ्यो अनि यहाँ आउँथ्यो, अनि मात्रै हाम्रो के हुन्थ्यो टेन्जेन्ट लाइन फर्म हुन्थ्यो। बुझ्नुभयो नि, डेल्टा एच टेन्स टु 0 भयो भने मात्रै हाम्रो के गर्न सक्छौँ त यो सेकेन्ड लाइनलाई हामी के गर्छौँ त टेन्जेन्टमा ल्याउन सक्छौँ। त्यही कारण लिमिट एक्जिस्ट हुनु पऱ्यो। डेरिभेटिभ हुनको लागि के हुनु पऱ्यो त लिमिट एक्जिस्ट हुनु पऱ्यो। किन लिमिट एक्जिस्ट हुनु पऱ्यो भन्ने पनि धेरै कन्फ्युज हुन्थ्यो होला पहिला, अब के हुने भयो त कन्फ्युजन दूर हुने भयो। ल अब हामी के लेख्न सक्छौँ, यसलाई भनेको हामी के लेख्न सक्छौँ डिवाई बाई डिएक्स। अब त यसले त के दिने भयो त टेन्जेन्ट अफ अ स्लोप दिने भयो हो नि, टेन्जेन्ट दिने भयो। त्यही कारण हामीले के लेख्न सक्छौँ त स्लोप दिने भयो। यसले के दिने भयो स्लोप दिने भयो, डिवाई बाई डिएक्स लेख्न सकेँ। Is equal to के रहेछ त limit delta x tends to 0 fx plus sorry यहाँनिर के हुन्छ भने हाम्रो fx plus delta x minus fx by delta x हो। यसरी आएको क्या फर्मुला। यसरी सल्भ गर्नु पर्यो हामीले। अब हामीले उयो सल्भ गरौँ न, root under x solve गरौँ हुन्छ। अब हामीलाई क्वेसन के दियो त, क्वेसनमा दिएको छ रुट अन्डर एक्स, यसलाई फर्स्ट प्रिन्सिपलले सल्भ गर्नु भनेको छ। हामी फर्स्ट स्टेपमा के भनेको छौँ, y is equal to fx गरिदिइहाल्ने, y is equal to root under x लेखिदिने, यो फर्स्ट स्टेप भयो। अब के गर्नु पर्यो त इन्क्रिमेन्ट गर्नु पर्यो, y plus del y is equal to x plus del x।
यो के भयो त? Equation number 2। अनि सब्ट्र्याक्ट के भनेको थिएँ? सब्ट्र्याक्ट 1 फ्रम 2 भनेको थिएँ। भनेपछि के गर्नु पर्यो? Y plus del y minus y is equal to root under x plus del x minus root under x गर्नु पर्यो। अनि के हुन्छ त हाम्रो यो प्लस why minus why गइगयो, del y is equal to x plus del x minus root under x। यो के आयो त हाम्रो 3 नम्बर आयो। अब के गर्ने? अब भनेको हामीले डेल वाइबाट हामीले डेरिभेटिभमा लानु छ जसरी भए पनि, rate of change of something with respect to something भन्ने, rate of change of x with respect to y, sorry rate of change of y with respect to x गर्नु पऱ्यो होइन। एक्स भनेको जहिले पनि हामी इन्डिपेन्डेन्ट लिन्छौँ, वाइ भनेको डिपेन्डेन्ट लिन्छौँ। वाइ केमा डिपेन्ड हुन्छ? एक्समा डिपेन्ड हुन्छ। अब के गर्नु त? रेसियो लिन्छौँ हामी। के गर्छौँ? Divide both side by the के गर्छौँ त? डेल्टा एक्स गर्छौँ हो। Divide both side by the delta x। अब भनेको हामीले यहाँनिर के गर्छौँ त? डेल्टा एक्सले डिभाइड गर्छौँ। अनि के गर्छौँ त? यति गरिसक्यौँ हामीले। यति गरिसकेपछि अब हामी के गर्छौँ? Taking limit on both side गर्छौँ। अब लिमिट लिन्छौँ हो। Limit delta x tends to a 0 del y by del x is equal to limit delta x tends to 0 x plus delta x minus root under x by delta x। यति त हामीले गर्न सक्ने भयौँ। अब यही भनेको हाम्रो अब यसलाई सल्भ गर्दै जाने। यो भनेको त डिवाई बाई डिएक्स आउँछ अन्तिममा लेख्दा पनि गरौँ। अब यसलाई सल्भ गर्ने। अब हामी लिमिटको पाटो जाने। लिमिटमा के भनेको थियौँ त? रुट हुने बित्तिकै हामी के गर्ने त? रेसनलाइज। के भनेको थियौँ त? भिडियो नम्बर 1मा मैले के भनेको छु त? लिमिटको भिडियो नम्बर 1मा यदि यस्तो छ भने हामीले के गर्नु पर्यो? रुट आउने बित्तिकै जहाँ मुनि होस् कि माथि होस् हामीले के गर्ने? रेसनलाइज। रेसनलाइज कसरी गर्ने त? कन्जुगेटले मल्टिप्लाई गर्ने हो। यहाँनिर के छ त? Root under x plus delta x minus root under x छ भने अब केले मल्टिप्लाई गर्ने? X plus delta x plus root under x गर्ने। यसले के गर्ने त? डिभाइड गर्ने। यसलाई के गर्ने त? मल्टिप्लाई गर्ने। यता मल्टिप्लाई गरेपछि मुनि पनि मल्टिप्लाई गर्नै पर्यो, delta x plus root under x गर्नै पर्यो अनि सल्भ गर्नु पर्यो। यसलाई सल्भ गरिदिउँ हामी। लिमिट हाम्रो delta x tends to 0, a plus b a minus b, a square भनेको यो भइगयो हो, माइनस बी स्क्वायर। ओहो कति सजिलो भइगयो नि। अब त के छ र? केही नै छैन। अब भनेको पनि केही नै छैन। X plus delta x plus root under x छ। अब is equal to limit हो delta x tends to 0, यो प्लस एक्स माइनस एक्स गइगयो, प्लस एक्स माइनस एक्स गइगयो। अब रहेको के हो त? डेल एक्स मात्र रह्यो। यहाँनिर के छ त? अर्को डेल एक्स छ, यो र यो क्यान्सल गरिदिने। अब के रह्यो त? 1 by root under x plus delta x plus root under x। सकिएन त अब, खत्तम खत्तम भयो, सक्यो। अब भने के हो त? लिमिट हालिदिने। अब त के गर्न मिल्छ? मिल्दैन भनेपछि सब्सटिट्युसनमा जाने। सब्सटिट्युसन भनेर मैले पढाएको छु होइन। अब के गर्ने त? Limit delta x tends to 0 is equal to के गर्ने त? सिधै के यसलाई अब के गर्ने त? अब सब्सटिट्युसन गरिदिने नि त होइन। यो किन लेखिरहनु पर्यो? सब्सटिट्युसन गर्दा त अब किनभने 1 बाई के आउँछ फेरि 1 बाई डेल्टा एक्स भनेको कति हालिदिने? 0 हालिदिने। अब root x plus root x हो। अनि कति भयो त? 1 बाई 2 रुट एक्स सक्यो। अब के भनेको चाहिँ अघि हामीले के लेखेको थियौँ? लिमिट हो delta x tends to 0 हो, del y by del x is equal to हाम्रो कति आयो? 1 by 2 root under x आयो। देयरफोर यो भनेको के हो त? यो भनेको स्लोप दिन्छ यसले। अनि भनेपछि यसलाई के लेख्न सक्छौँ? Dy by dx is equal to कति रहेछ त? 1 बाई 2 रुट एक्स। अब भनेको फर्मुला कति रहेछ त? डिवाई बाई डिएक्स को रुट अन्डर एक्स भनेको कति हुने रहेछ त? 1 by 2 root under x हुने रहेछ। हामीलाई फर्मुला के थाहा थियो हामीलाई? जस्तै एक्सको पावर 1 बाई 2 छ हो। अब डिवाई बाई डिएक्स निकाल भन्यो भने हामीले के गर्थ्यौँ त? एन लेख्थ्यौँ हो, एन एन माइनस 1 लेख्थ्यौँ होइन, एक्स एन माइनस 1 लेख्थ्यौँ। यो भनेको कति हो त? 1 by 2 x 2 minus is equal to minus 1 by 2। यो भनेको के हो त? 1 बाई 2 रुट एक्स हो नि। फर्मुला यसरी आएको। हामी सबै के गर्छौँ त? फर्स्ट प्रिन्सिपलबाट गर्छौँ। फर्स्ट प्रिन्सिपलबाट हामीले के गर्छौँ त? यो एन एन माइनस 1 जस्तै एन एक्स एन माइनस 1 छ नि, यो फर्मुला हामी के गर्छौँ त? हो यो चाहिँ सबैलाई हुने खालको हामी के गर्छौँ त? एउटा जेनरलाइज फर्मुला निकाल्छौँ होइन। यही जेनरलाइज फर्मुला। यसरी फर्स्ट प्रिन्सिपल भनेको धेरै इम्पोर्टेन्ट छ, कुनै पनि फर्मुला निकाल्नु इम्पोर्टेन्ट छ। त्यस्तै गरी हामीले जस्तो सुकै आओस् न प्रब्लम, इको पावर हामीले जस्तै यो नै किन नआओस् प्रब्लम, जस्तै eco power root under, sorry, eco power root under एक्सै छ भने तपाईँले के गर्ने त? केही गर्नु पर्दैन। तपाईँले के गर्ने त? माइनस गरिदिने, त्यही अगाडिको प्रोसेस जाने, यो एक्सको ठाउँमा एक्स प्लस डेल्टा एक्स राखिदिने, यसलाई वाइ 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 भनेर इनिसियलाइज गर्ने, सुरुमा त y is equal to eco power root x भनेर इनिसियलाइज गर्ने, y plus delta y is equal to eco power root under x plus delta x गरिदिने, यसरी घटाइदिने, अनि के गर्ने त? लिमिटमा जाने। लिमिट मैले पढाएको छु, त्यही लिमिटमा हेर्ने। अब यस्तो भनेको कस्तो आउँछ भने अन्तिममा तपाईँको eco power y minus 1 by h भनेर आउँछ होला लगभग। लिमिट पनि लिनु पऱ्यो होइन। यो क्वेसन गर्ने त गरौँ न त,